स्वागत छ यहाँलाई इनसाइडर मिडियामा।
हजुर हजुर, नमस्कार, हजुरहरूलाई पनि स्वागत छ।
नेपाल आइपुग्नु भयो होइन त, कस्तो फिल भयो जुन हिजो एयरपोर्टमा हामीले देखेका थियौँ, यहाँको नातेदारहरू सबैजनाहरू आउनुभएको थियो, नेपालमा टेक्दाखेरि कस्तो फिल भयो यहाँलाई?
हजुर, मलाई चाहिँ अब नेपालमा टेक्दाखेरि एकदमै खुसियाली मिलेको थियो। आफ्नो बालबच्चाहरू, बुवा आमाहरू, आफ्नो श्रीमतीहरू सबै पाउँदाखेरि र यो चाहिँ खुसी सबै सहयोगी महानुभावहरूले नै मलाई चाहिँ दिएको हो यो खुसी।
त्यो जुन यहाँ जुन जेल पर्नुभयो त्यो बेलाको कुरालाई याद गर्दा पहिले के कसरी यस्तो मतलब यस्तो घटना हुन पुग्यो त?
अब त्यो कुरालाई याद गर्दा चाहिँ कस्तो भने अब जुन घटना चाहिँ कसरी घट्नु गयो भने अब जुन मैले चाहिँ चलाउने गाडी त्यसमा चाहिँ केबुल तार बोकेको थिएँ। अब त्यो लोड चाहिँ मैले जुबेलबाट, साउदीकै जुबेलबाट जेद्दा पुऱ्याएर फेरि ब्याग लोड त्यही केबुल तार गर्दाखेरि त्यो 2 दिन चाहिँ खाली हुन्थेन। त्यो म त्यो कम्पनी 2 दिन खाली नहुने भएको कारणले चाहिँ रियादमा आएर म बसेको थिएँ। त्यसमा नो इन्ट्री पनि थियो। नो इन्ट्री हुँदाखेरि धेरै टाइम बसेकोले म फेरि बोर जस्तै भनौँ न, अब धेरै 2 दिन खाली नहुने बसेर फेरि म पनि नेपालबाट गएको थिएँ साथीकोमा। फेरि म थोरै 2-3 घन्टा चाहिँ गएर आउँदाखेरि गाडी नै थिएन र गाडी चाहिँ एकदमै म आउँदाखेरि गाडी चाहिँ चोरी भइसकेको थियो। त्यो मैले चाहिँ बाहिरको त्यो चाबी लक गरेको थिएँ, भित्र चाबी यस्तो उयसमा छोडिदिएको थिएँ, ल त्यो भित्र ड्र हुन्छ होस् त्यसमा। पछाडि फेरि आउँदाखेरि चाहिँ त्यो गाडीको सिसै फुटाएर चाहिँ गाडी चोरी भइसकेको थियो। त्यस पछाडि मैले तत्कालै पुलिसलाई फोन गरेँ अनि कम्पनीलाई थाहा थिएँ। अब त्यो गाडीमा GPS भन्ने हुन्छ कम्प्युटर, अब त्यो गाडी कहाँ जान्छ के जान्छ सबै हुन्छ त्यसमा थाहा हुने। र कम्पनीको मुदिर आएर त्यो GPS हेऱ्यो, गाडी चोरले चलाइरहेको थियो। कम्पनी चाहिँ 300-400 किलो 450 किलोमिटर भएकोले ऊ आउनु सकेन चेक गर्नुलाई। पुलिसलाई फोन गरेँ, पुलिस आयो। पुलिसले राम्रो खोजेन त्यो गाडी। नखोजिसकेपछि फेरि पुलिस स्टेसन आएर मैले कम्प्लेन गरेँ, मेरो गाडी चोरी भयो भन्दाखेरि पुलिसले पनि खासै उयो वास्ता गरेन। नगरिसकेपछि फेरि कम्पनीबाट त्यो कम्पनीकै वकिल हुन्छ त्यो 12 घन्टा पछाडि आयो। आएर उसले पुलिसमा कम्प्लेन गर्दाखेरि चाहिँ अब गाडी त्यो त GPS हुन्छ नि, त्यो त थाहा हुन्छ, त्यो कम्पनीको वकिलले नै राखेको थियो यो गाडी यता जाँदैछ यता जाँदैछ। पछाडि गाडी चाहिँ भएको ठाउँमा कम्पनीको वकिल जाँदा त्यो जुन मैले बोकेको केबुल तार मालवाहक त्यो सामान चाहिँ थिएन भन्ने कुरो आयो। त्यस पछाडि चाहिँ मलाई फेरि सुर्तामै के अनुसन्धानको लागि राखेको थियो।
पुलिसले अनुसन्धानको लागि राख्यो। जस्तो यहाँलाई जन्मकैद सुनायो भन्ने कुरा पनि हामीले थाहा पायौँ। त्यो चाहिँ कसरी पछि फेरि के भयो, त्यो केस चाहिँ कसरी कसरी त्यहाँ त्यस्तो हुन पुग्यो?
पहिला चाहिँ अब मेरो केसमा भनेको 2 महिनाको सजाय हो, 50 कोर्रा। पछाडि म छोडिदिएको,
2 महिनाको सजाय 50 कोर्रा।
त्यसपछि चाहिँ छोडिदिएको। म फेरि जेलबाट चौकीमा आएँ निक्लिनुको लागि। त्यस पछाडि चाहिँ कपिल आएर मलाई निकाल्नु पर्नेमा, साहु आएर निकाल्नु पर्नेमा साहु चाहिँ आएन, निकालेन। त्यस पछाडि फेरि 9 महिना पछाडि चाहिँ साहुले दोबारा केस हालेर त्यो फैसला सुनाइएको हो, पैसाका फैसला।
केस यहाँलाई हाल्यो साहुले,
मलाई दोबारा केस हालेको।
अब गाडी हरायो यो मान्छेले गर्दाखेरि भनेर केस हाल्यो,
हजुर, यो मान्छे ड्राइभरले चाहिँ अब गल्ती गर्यो, यसले चाहिँ यो मेरो नोक्सान बिहोर्नुपर्छ भनेर मलाई केस गर्यो।
अनि 9 महिनापछि केस गर्यो फेरि।
हजुर, 9 महिना पछाडि केस गरेपछि त्यो कोर्ट जनरल कोर्टमा गयो, लग्यो। लगेपछि चाहिँ अब त्यहाँ सबै उस साहुको मान्छे अब चिने जानेको, उसले चाहिँ अब एक दुईवटा प्रश्न सोध्यो। सोधिसकेपछि अब उसले भन्यो त्यो पैसा चाहिँ जिम्मेवारी म हुनुपर्छ, गल्ती अब जस्तै गाडी छोड्नु नहुने थियो छोडिहाल्यो, अब तेरो गल्ती हो भन्ने चाहिँ भयो है। अब मैले पनि यो उनीहरूसँग रिक्वेस्ट गरेको थिएँ, अब चोरी हुन्छ भन्ने थाहा पाएको भए मैले पनि गाडी किन छोड्थेँ र, म पनि त अब दुई कम्पनीको पनि गल्ती छ, अब जिपिएस छ, कम्प्युटर छ, कहाँ गाडी जान्छ के जान्छ उनीहरूले सबै थाहा हुन्छ। उनीहरूले अब मैले गाडी रोकेको ठाउँमा 2 दिन खाली हुन्थेन, अरू बेला चाहिँ अब मैले 1 घन्टा गाडी रोक्यो भने किन रोकेको गाडी भनेर फोन गर्थ्यो भने अब त्यतिखेर चाहिँ 2 दिन खाली नहुने भएको कारणले अब मैले चाहिँ 10-12 घन्टा चाहिँ नो इन्ट्री पनि थियो, त्यहीँ एकै ठाउँ खडा गरेको थिएँ। त्यही खडा पार्किङ गरेको ठाउँबाटै चाहिँ म 8-9 घन्टा चाहिँ गाडीमै थिएँ, फेरि 2-3 घन्टा चाहिँ फेरि उता साथीकोमा गएको थिएँ।
भनेको अब कम्पनीले खोज्नै चाहेन एउटा कुरा त हराइसकेपछि, त्यस पछाडि अझ केयरलेस गरेको खासमा, अनि त्यसपछि पुनः केस यहाँलाई नै हालिदियो होइन।
खोज्नै चाहिएन। कम्पनीले केयरलेस गरेको हो त्यो गाडी। अब त्यत्रो धेरै मालवाहक, अब एउटा त्यो केबलको तार रोल 8-9 टनको हुन्छ, अब 3 रोल थियो, त्यसमा अब एकजनाले मात्र त्यो उतार्नु सक्दैन, धेरै हुन्छ। अब ड्राइभर चाहियो, त्यसमा अरू मान्छे चाहियो त कम्पनीले चाहेको भए त्यो सामान पाउनु सक्थ्यो, पुलिसले चाहेको भए पाउनु सक्थ्यो, किनभने त्यो फिङ्गर प्रिन्ट हुन्छ, जुन फिङ्गर प्रिन्ट चाहिँ मजाले गराएको भए चोर पक्कै पक्रिन्थ्यो होला। तर अब कम्पनीले पनि चाहेन, पुलिसले पनि चाहेन, अब खोइ को मिलेको वा कम्पनीले नै त्यो काम गराएको या पुलिसहरूले मिलेर त्यो काम गराएको या अरू कसैले त्यो सामान चोरेको, त्यो मलाई केही पनि थाहा भएन। म चाहिँ एकदमै निर्दोष थिएँ।
अनि जस्तो त्यो अब फैसला सुनायो जेनरल कोर्टमा होइन, 9 महिना पछि जन्म कैदको फैसला सुनायो होइन त 9 महिनापछि।
हजुर हजुर,
अनि त्यति बेला यहाँको पक्षमा जस्तो साथीभाइहरू कोही नेपाली दाजुभाइ हुनुहुन्थ्यो
मेरो पक्षमा कोही पनि थिएन। अब त्यहाँ कुनै एउटा वकिल पक्रिनु पऱ्यो भने पनि धेरै पैसा चाहिने, अब त्यही भएर नेपालीको अब सेलरीहरू पनि खासै नहुने, काममा पनि कम्पनीको जानुपर्ने, अब त्यही भएर खासै थिएन। अब साथीहरू थियो, अब उनीहरूले गर्नु नसक्ने थियो। अब एउटै थोरै आशा लाग्दो दूतावास थियो, अब दूतावासले पनि अब आउँछौँ हेर्छौँ आउँछौँ हेर्छौँ भन्नेमै कुरोहरू सिद्धियो। अब आखिरीमा चाहिँ अब दूतावासले के सपोर्ट गर्यो भने अब पैसा यताबाट पठाउनै पर्ने दूतावासमा भएकोले त्यही पैसा गएर बुझाइदिने काम चाहिँ गरे।
भनेको भित्र जेलमा बसेर खर्चको लागि
होइन, यही यो जुन यहाँबाट सबै नेपाली जहाँ अनि
भन्नाले यहाँलाई निकाल्ने यो जुन यो प्रयास भइरहेको थियो त्यसको लागि।
त्यसको लागि सबैले चाहिँ पैसा जम्मा गरेर मेरो उद्धारको लागि जति पनि दयालु मन भएको मानिसहरूले सहयोग गरेको थिए, त्यो पैसा चाहिँ उताको एम्बेसीमै पठाउनु पर्ने भएकोले चाहिँ उहाँहरूले पठाएर त्यो कपिलसँग चाहिँ कागजात मिलायो।
अनि त्यति बेला जस्तो फैसला सुनाउने बेला साथीहरू चाहिँ हुनुहुन्थ्यो त्यहाँ, यहाँको साथीहरू?
साथीहरू कोही पनि हुँदैन त्यहाँ फैसला सुनाउने बेला, बस त्यो कम्पनीको एकजना थियो वकिल अनि म एकजना बस। अब त्यो फैसलामा सुनाएको त हो, तर त्यो फैसलामा मैले चाहिँ अब त्यसमा नमानेको, नमान्दाखेरि पनि त्यो फैसला जबरजस्ती त्यतिकै मैले कुनै सिग्नेचर पनि नगरी ओके त्यत्तिकै कम्प्युटरमा उनीहरूले राखेको जबरजस्ती।
ए जबरजस्ती यहाँको ऊ नै नभइकन मतलब त्यसले जेल हाल्ने काम भयो थप फेरि।
जेल हाल्ने काम भयो त्यो। अब त्यहाँको जजले जबरजस्ती त्यो पेपर त्यतिमै उयो गर्यो।
त्यसभन्दा अगाडि यहाँले जुन 9 महिनाको सजाय र 50 करोड त त्यो सजाय चाहिँ पाइसक्नु भएको थियो
होइन, त्यस अगाडि चाहिँ मेरो 2 महिना सजाय 50 कोरा भइसकेको थियो, पाइसकेको थियो। र मेरो कोही त्यहाँको साउदी आउँदा पनि जमानत भइहाल्ने, बाहिर निक्लिनु भइहाल्ने, तर मेरो पास चाहिँ अब पैसा नभएर म अड्किएको। 2-3 हजार पैसा भए म बाहिर निक्लिहाल्थेँ। त्यो पुरा साउदीमा रहनुहुने नेपालीहरूलाई थाहा छ, अब उहाँ कफाला भन्छ, कफाला हुँदा अब कुनै पनि साउदी आए 2-3 हजार दिए निकाल्छ, तर त्यतिखेर चाहिँ मेरो पास पैसा थिएन।
त्यति बेला।
त्यही भएर मैले चाहिँ कपिललाई नै इन्तजार, त्यो साहुलाई नै त्यो पर्खिबसेँ। साहु चाहिँ आएन होइन, आखिरीमा त्यही साहुले चाहिँ मलाई चाहिँ जेलमा लगाइदियो।
त्यो 2 महिनामा साथीभाइसँग कोहीसँग कन्ट्याक्ट हुन सकेन यहाँको?
कन्ट्याक्ट त भएको थियो साथीभाइहरूसँग पनि, म पनि मेरो पनि निक्लिने चाहना धेरै थियो, तर साथीहरूले चाहिँ अब साथीहरूसँग पैसा नभएको कारण अब साथीहरूले पनि भन्यो पछाडि निक्लिकन कसरी घर चाहिँ जाने, त्यही हिसाबले मैले पनि सोचेँ अब साहु आउला आउला भन्दा भन्दै अब दोबारा केस साहुले हाल्छ भन्ने चाहिँ मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। तर अब तिनीहरू अब साहुले चाहिँ अब एकदमै मसँग नाइन्साफी गर्यो।
यो अनि जुन फैसला सुनायो त्यस पछाडि कति समयपछि यहाँलाई जुन यो बचाउ अभियानको प्रोसेस सुरु भयो, त्यसपछि के के पहलहरू गर्नुभयो, कसरी गर्नुभयो?
अब यो प्रोसेस चाहिँ मेरो दाइले अब म जेल पर्दैदेखि अब एम्बेसीमा फोन गर्ने यता सबै होइन, कुवेतमा हुनुहुन्थ्यो।
यहीँ नेपालमा कुवेत हुनुहुन्छ
अब उहाँको पनि अब सेलरी फोन गर्दा गर्दै सिद्धिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब उहाँले चाहिँ एम्बेसी दूतावासलाई फोन गरिबस्ने, यता नेपालतिर कोही पत्रकारहरू अब जस्तै उहीँ इलामकै एफएमहरू अब पत्रकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई न्युज निकाल्नु लाउने। अनि यता लास्टमा चाहिँ यता मूल समितिसँग कुरो, कुलुङ मूल समितिसँग चाहिँ अब मूल समितिभन्दा पनि कुलुङ सङ्घसँग उहाँको मानिसहरूसँग कुरो गरे दाइले। त्यस पछाडि उहाँहरूले चाहिँ फेरि राजनीतिक सरकार पक्षबाटै निकालेर ल्याउन त भन्ने पहिला कुरो भयो। अनि कुरो हुँदा हुँदै लगभग 22-23 महिना जेलमै बितिसक्दाखेरि अब आखिरीमा सरकार पक्षले पनि केही सिप नलागेपछि यो जे होस् अब उद्धारको लागि पैसै सङ्कलन गर्नुपर्ने, अभियान चलाउनु पर्ने भन्ने योजना उहाँले बनाएर चाहिँ अब अहिले चाहिँ अब सङ्कलन गर्नुभयो। अब त्यसमा सबै नेपाली, सारा नेपाली दाजुभाइले मद्दत गरिदिनु भयो मेरो उद्धारको लागि। अब उहाँहरूलाई चाहिँ मेरो धेरै हृदयबाटै धन्यवाद।
त्यो अब जस्तो त्यो पैसाको सङ्कलन गरिसकेपछि त्यहाँ पैसा तिरिसकेपछि निक्लिन, मतलब त्यो गाडीको ऊ बराबर पैसा तिरिसकेपछि निस्किनु भयो कि कसरी निस्किनु भयो?
त्यो मेरो कस्तो केस थियो भने अब चाहिँ त्यहाँ अब साहुले नछोडे, अब जबसम्म छोड्दैन जिन्दगीभरि बस्नु पर्यो, छोड्दे निक्लेर हिँडी अब आइहाल्ने त्यस्तो थियो।
ए निस्किन ए
अब जब पैसा बुझायो त्यसकै लगभग 27-28 दिनमा काम भइहाल्यो नेपाल आउने।
साहुलाई भनेको साहुले त्यो गाडीको क्षतिपूर्ति बराबर पैसा बुझाएपछि उसले भनेपछि यहाँ निस्किन मिल्ने।
मिलिहाल्ने। तर उसले नभनिन्जेलसम्म चाहिँ त्यो अब उसले नछोडिन्जेलसम्म 10, 15, 20 साल त्यति राख्नु सक्ने।
जेलभित्र चाहिँ के के हुँदो रहेछ, त्यो के के कस्तो कठोर के अरे कठिनाइहरू यहाँले बेहोर्नुभयो?
अब मैले धेरै कठिनाइ चाहिँ चौकीमा बिताएँ। 1 साल 3 महिना 15 महिना बिताएँ चौकीमा। अब त्यसमा चाहिँ सानो कोठा, अब त्यसमा पनि अब धेरै मान्छे हुने, कहिले कहिले भाषा नमिल्ने, अब सुतै पनि आटी नआटी अब होइन, अनि त्यसमा खाना पनि आउँदाखेरि पानी पनि खानु नपाइने, सबै किन्नुपर्ने, आफूसँग पैसा नहुने, कहिलेकाहीँ गुजारा अब त्यही बाथरुमको पानीसँगै खानासाना खाँदै गुजारा गर्नुपर्ने अवस्था थियो होइन।
बाथरुमको पानीसँगै
अनि सुतै पुरै अब सिमेन्टमा, अब जिउ दुखेर एकदमै खपिन नसक्नुहुन्थ्यो। अब पहिला पहिला अब सुर्ताले अलिअलि यातना पनि, पुलिसले अलिअलि यातना पनि दिएको थियो, त्यसको कारण पनि गाह्रो हुन्थ्यो। अब टेन्सन यता घरतिर अब श्रीमती दुई जिउको, अब एक सानो छोरी एउटा छोरा पेटमा थियो, त्यतिखेर अलग्गै टेन्सन, घरमा के गर्दै होला कसो गर्दै होला, अब छोरा छोरीको के हुन्छ होला भन्ने टेन्सनले धेरै यो मानसिक सन्तुलन नै झनै गुमाइएको थियो, गुमाएको थिएँ मैले चाहिँ झन्नै।
भित्र जस्तो अब त्यहाँ बसिसकेपछि एक किसिमको त तनाव, मानसिक तनाव मतलब टेन्सन त एकदमै हाइली भइहाल्यो। यहाँलाई अब त्यो जन्मगत सुनाइसकेपछि निस्किन्छु भन्ने आश चाहिँ कतिको थियो त?
आश चाहिँ अब मलाई निस्किन्छु भन्ने आश चाहिँ मलाई लागेको पनि थिएन। तर अब कुवेतमा चक्रबहादुर दाई हुनुहुन्थ्यो, उहाँले अब टेन्सन नले, म गर्दैछु, अगाडि बढ्दैछु, सबैलाई म समेट्दैछु। अब सबै साथीभाइहरूलाई पनि मैले खबर गरेको छु, अब म चन्दा सङ्कलन गर्नेतिर मान्छे जुटाउँदैछु भन्नुहुन्थ्यो। अनि अब बिस्तारै बिस्तारै मलाई त थाहा पनि थिएन, यो सबै न्युज च्यानल यताउतामा चन्दा सङ्कलनको लागि निक्लेछ। मैले धेरै पछाडि फोन गरेको थिएँ, मेरो श्रीमतीले बताउँथ्यो अहिले कलेक्सन गर्ने काम चाहिँ भइरहेछ, हुन्छ होला, अब सबै सम्पूर्ण नेपाली दाजुभाइले साथ दिनुभयो भने तपाईँ निक्लिनुहुन्छ होला भन्ने चाहिँ एउटा आश्वासन दिन्थ्यो मेरो श्रीमतीले। अनि कता कता मलाई आश लाग्थ्यो कि कतै सबै नेपाली दाजुभाइले सहयोग गर्दै म पनि फेरि नेपाल भूमिमा जानु पाउँछु कि भन्ने आश चाहिँ लाग्थ्यो।
आश चाहिँ लाग्थ्यो। कति रात त रोएरै बित्यो होला होइन त, त्यस्तो दुःख कठिनाइ।
अब त्यहाँको त अब सुनाउनु पनि गाह्रै हुन्छ। अब जेल हो अर्काको देशको, फेरि त्यो पनि साउदीको जस्तो जेल चाहिँ विश्वमा त्यस्तो जेल चाहिँ कहीँ पनि छैन होला। पुरा एकदमै सानो उयसमा पनि उयो गरिहाल्ने। अब त्यसमा चाहिँ बेड पनि नहुने जेलमा। अब 90 जनाको त्यो एउटा रुम छ भने त्यसमा चाहिँ 190 जना लगाइदिने, सुत्ने ठाउँ पनि नहुने, बेड पनि नहुने भनेको टाइममा अब राम्ररी खानु पनि नपाइने। अब जेलमा पनि त्यहाँ के सिस्टम छ भने अब खाना दिने, तर त्यसमा अब न प्लेट दिन्छ न पानी दिन्छ न केही दिन्छ, खाना मात्र दिने। अब त्यसमा प्लास्टिक चाहिँ त्यो थाप्ने प्लास्टिक चाहिँ आफूले किन्नुपर्ने, त्यो 17-18 रियल पर्छ उताकै। अब पैसा नहुने हो भने त अब त्यही कचडा, अब त्यही प्लास्टिकहरू हुन्छ हो, त्यस्तैमा उठाएर खानुपर्ने अवस्थाहरू छ। के भने
फोन सम्पर्क चाहिँ कसरी हुन्थ्यो त यहाँको दाइसँग? कसरी त्यहाँ दिन्थ्यो कि दिने थिएन, कति समयमा दिन्थ्यो?
पहिला 15 महिना सुर्तामा बस्दा चाहिँ फोन अब यही साउदीहरू कहिलेकाहीँ आउँथ्यो, त्यो पुलिससँग चिने जानेकोले छिराउँथ्यो। त्यतिखेर अब महिना 2 महिनामा आउँथे। अब छिराउँदाखेरि अब उनीहरूको खुट्टा ढोग्ने, यो अब मलाई फोन they एकचोटि दे मेरो उयो छ भन्दै अब त्यसमा उनीहरूले दयामाया पलाइहाल्यो भने दिइहाल्थ्यो फोन, त्यतिखेर कन्ट्याक्ट गर्थे। अनि त्यस पछाडि जेलमा गएपछि चाहिँ एउटा क्याबिना फोन हुन्छ हो, त्यस्तो राखिदिएको छ सुविधा, त्यही अनुसार चाहिँ त्यसमा गरिन्छ। तर त्यसमा अब कार्ड हाल्नुपर्छ आफ्नै बाहिर साथीहरूसँग मगाएर, त्यो कार्ड चाहिँ अब पैसा हुनु पऱ्यो त्यो पनि, नत्र साथीभाइले पनि अब सधैँ त हालिदिनु सक्दैन, उनीहरू पनि अब नेपालीको कमै सेलरी हुन्छ, अब सधैँ हालिदियो भने त उनीहरूको आफ्नो परिवार पनि हुन्छ, अब उनीहरू रिसाउने पनि हुन्छ। त्यही भएर म चाहिँ त्यो कार्डको लागि यताउता दाइहरूसँग उयो गर्नुको लागि चाहिँ साउदीहरूकै कपडा सपडा धोएर भए पनि अब कार्ड सार्ड लिँदै लै घरतिर फोन गर्थेँ, के छ खबर, कसो छ, के गर्दैछौ, खबरहरू सोध्थेँ।
भन्दाखेरि कति नेपालीहरू त कन्ट्याक्ट गर्न नपाएर जेलमा परेकाहरू सायद कुनै जेलमा हराइरहेका पनि हुन सक्ने सम्भावना रह्यो यहाँको यस्तो कुरा सुन्दाखेरि त।
अब नेपालीहरू चाहिँ मैले त्यहाँ 3-4 जना देखेको थिएँ, तर कतिपय आउँदै निक्ले भन्थ्यो। तर अब त्यो पनि म बिरामी हुँदाखेरि अब एक दुई तिनचोटि म हस्पिटल गइबस्थेँ महिनामा दुई तिनचोटि। त्यतिखेर कुनै कुनै बाटोमा अब कहिलेकाहीँ नेपालीहरू पनि हस्पिटल आएको बेला भेटघाट हुन्थ्यो। हस्पिटल भन्नाले पनि अब राम्रै हस्पिटल त होइन, त्यही यसो जाने, त्यो के त्यही टाउको साउको दबाई दिएर पठाउने, चेक नगर्ने, अब भित्र घाउ छ भने त्यो चेक नगर्ने, ल के छ भनेर सोध्ने, दिई पठाउने। अब त्यस्तो हस्पिटल जान्थेँ। अनि त्यहाँ दुई तिनजना नेपाली चाहिँ भेट भएको थियो त्यहाँ।
कति चाहिँ कन्ट्याक्ट गर्न नसक्नेहरू, आफ्नो मान्छेसँग पनि सम्पर्क आउन नसक्नेहरू चाहिँ मेरो विचारमा हराउने लाग्यो जेल त्यस्तो सजायभित्र हुँदाखेरि।
त्यो चाहिँ त्यस्तो सजाय भने चाहिँ हराउँछ नै। अब आफ्नो त्यो एम्बेसी चाहिँ अब खोज्नु आउँदैन। अब सबै यो फिलिपिन्स, भियतनाम, अब यो यिनीहरूको फिलिपिन्स हर हप्ता आएर आफ्नो मान्छेसँग भेट्छ, के आफ्नो चाहिँ के मुस्किल छ त्यो एकअर्कामा सोध्छ, यस्तो यस्तो तेरो यस्तो हुँदैछ उस्तो हुँदैछ। तर नेपालको चाहिँ आइदिनु पर्यो आइदिनु पर्यो, ल हुन्छ भइहाल्छ, भोलि मान्छे पठाइहाल्छौँ हामी भन्ने, तर भोलि फोन गऱ्यो भने ए ल ल भइहाल्छ हामी मान्छे पठाउँछौँ भन्ने नआउने।
केयरलेस एकदमै सक्दो।
केयरलेस।
जस्तो अब अन्तिम समयमा जुन यहाँ निस्किने बेलामा के कस्तो भयो त्यो जुन त्यो क्षण चाहिँ अलिकति यहाँले याद गर्दाखेरि कसरी कसरी पैसा मतलब कम्पनीको मान्छेलाई बोलाएर तिर्यो अथवा के कस्तो भयो त्यो बताइदिनुहोस्।
अब त्यो चाहिँ यहाँबाट मूल समितिले अब त्यो एम्बेसी मार्फत चाहिँ पैसा यहाँ परराष्ट्र मन्त्रालयमा बुझाए मार्फत एम्बेसीमा गयो। एम्बेसीले चाहिँ अब उनीहरूको एउटा फजै भन्छ एउटा होइन, पैसा त्यो दिनुपर्ने साहुलाई बोलाएर कोर्टमा दिने काम चाहिँ भयो। त्यति सहयोग चाहिँ भयो। त्यहाँदेखि बेसी सहयोग चाहिँ मैले खासै भएको जस्तो लागेन एम्बेसी मार्फत।
त्यसपछि यहाँलाई एक किसिमको खुसी चाहिँ पक्कै पनि आयो होला जेलबाट निस्किँदा, ओहो भन्ने होइन, जिन्दगीभरि कतै यहीँ बिताउनु पर्छ कि अथवा मेरो फ्यामिली परिवार होइन, एउटा खुसी, त्यो मोमेन्ट्स चाहिँ कस्तो रह्यो त यहाँ?
हजुर। त्यतिखेर चाहिँ अब पैसा बुझाइसक्यो भन्ने कुरो चाहिँ अब सबै सारा नेपाली मिलेर कोही अब मूल समिति, अब अभियानकर्ताहरू, उपसमितिहरू, अब सबैले अब एकजुट भएर सारा नेपालीहरूले आफ्नो परिवारको गाँस छोडेर पैसा एक एक रुपियाँ जम्मा गरेर मेरो उद्धारको लागि चाहिँ मद्दत गर्नुभयो। र मलाई त्यो जब मैले सुने कपिलसँग चाहिँ माफी पत्र सिद्धियो, पैसा बुझाइसक्यो, त्यतिखेर चाहिँ मलाई एकदमै नेपाली हुनुमा गर्व लागेर आयो। किनभने हाम्रो देश अब सबै नेपाली दाजुभाइ अब मनका दयालु छन्, अब उहाँहरूले सहयोग गरे, त्यसमा मलाई एकदमै खुसी लाग्यो। र म जब एयरपोर्ट आएँ, त्रिभुवन विमानस्थल, मैले सबै नेपाली दाजुभाइ दिदीबहिनीको लागि पशुपतिनाथसँग पनि कामना गरेँ, उहाँहरूको सधैँ चाहिँ जय होस्, राम्रो होस्, उहाँहरूको सधैँ फलोस् फुलोस्, उहाँहरूको जिन्दगी सधैँ मलाई जति पनि सहयोग गर्नुहुनेको जिन्दगी चाहिँ हाँसी खुसी सधैँ बितोस्, यही कामना गरेँ मैले पशुपतिसँग।
जस्तो अब विदेश यहाँले त्यत्रोसम्म के अरे त्यत्रो समस्याहरू भोगेर आउनुभयो, अहिले पनि विदेशमा त धेरै नेपालीहरू छन्, धेरै नेपालीहरू जान्छन्, यहाँले के भन्न चाहनुहुन्छ त्यो विदेशमा बस्ने नेपालीहरूलाई?
हजुर
अब अझै भविष्यमा कति जालान् आर्थिक समस्याहरू भएर उनीहरूलाई यहाँको जुन भोगाइ छ त्यो भोगाइमा अनुभव रहेर के भन्न चाहनुहुन्छ?
हजुर। अब यो हाम्रो चाहिँ विदेश जानु एउटा बाध्यता पनि हो, अब रहर मात्र भएर हुँदैन, एउटा बाध्यतै हुन्छ। आफ्नो परिवार पाल्नु पर्यो, छोराछोरीलाई अब राम्रो स्कुल हाल्ने सपना सबको हुन्छ। अब त्यही भएर अब हामी चाहिँ विदेश जाँदाखेरि चाहिँ अब सिपमुलुक काम सिकेर विदेश जाउँ, भोलिको दिनमा दुःख नपाउँ होइन। अब सम्पूर्ण नेपाली दाजुभाइले आफ्नो ड्युटी राम्ररी गरौँ, ड्युटी गरिसकेपछि अब आफ्नो म्याद पुगिकन फेरि पूर्ण आफ्नो फ्यामिलीको पास नेपाल फर्केर आउँ। अब विदेशमा चाहिँ एकदम अर्काको देश हो, केयरफुली काम गरौँ, यही भन्न चाहन्छु म।
एकदमै सचेत हुनु।
सचेत हुनु, एकदमै सचेतपूर्वक आफ्नो परिवार छोराछोरी सम्झेर सचेतपूर्वक काम गरेर नेपाल फर्केर सबै नेपाली।
जस्तो यहाँलाई जति पनि सहयोग गर्नुभयो नेपाली दाजुभाइहरू, जति पनि व्यक्तिहरू हुनुहुन्छ, एउटा यो समिति छ होइन, के भन्न चाहनुहुन्छ यो नेपाली दाजुभाइहरूलाई सहयोग गर्ने व्यक्तिहरूलाई?
म चाहिँ अब यो पुरा यो सारा नेपाली दाजुभाइ अब स्वदेशी र संसारको जुनसुकै कुनामा रहनुहुने नेपाली दाजुभाइ चाहिँ मेरो एउटा भगवान् सरह हुन्। उहाँहरूको एउटा आशीर्वाद, उहाँहरूको एउटा सहयोगले गर्दा नै म वापस आउन सकेँ नेपाल। र यसमा पनि मूल समितिको प्रेम बचाउ मूल समितिको ठुलो हात छ। अब उहाँहरू नभइदिएको भए म यो यति धेरै पैसा कलेक्सन पनि हुन्थेन होला। र अब हर जग्गामा अभियानकर्ताहरू पनि नभइदिएको भए अब पैसा यति धेरै जम्मा हुन्थेन होला। तर सबैले मेरो परिवारको दुःख, मेरो जीवन सङ्गिनीको आँसु, मेरो वृद्ध बुवा आमा, सासानो छोराछोरीको आँसु देख्नुभयो, पीडा देख्नुभयो, मेरो यातना पीडा देख्नुभयो। म उहाँहरूलाई चाहिँ अब जति पनि सहयोग गर्नुहुनेहरूलाई चाहिँ म हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
पैसा चाहिँ कति एकमुष्ट कति बुझाउनु भयो?
पैसा चाहिँ एकमुष्ट अब यही 46-47 लाख होला, मलाई पनि हिजो मात्र आएको, त्यति राम्रो क्लियर छैन। 47 लाख चाहिँ अब बुझाइयो जस्तो लाग्छ मलाई। अब त्यहाँ होइन, उहाँ उताको 1,50,000 चाहिँ बुझाएको साउदी रियल।
हस् त, यहाँको अब बाँकी जीवन एकदमै राम्रो होस्। यहाँ एउटा काल कोठरी नै भनौँ न, मतलब एकदमै नर्क जस्तै ठाउँबाट कहिले म आउन, मतलब कहिले रिलिज हुन सक्दैन भन्ने अवस्थामा यहाँ नेपाली दाजुभाइले सहयोग गरेर यहाँको उद्धार भयो। हामीले यहाँको जीवनलाई एकदमै शुभकामना दिन्छौँ, राम्रो काम गर्नुहोस्, नेपालै बसेर गर्नुहुन्छ होला अब त होइन। यहाँको जीवनमा एकदमै उत्तरोत्तर प्रगति राम्रो होस् अब चाहिँ।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सायद यो मिडिया च्यानल नभइदिएको भए अब यति धेरै भाइरल हुन्थेन होला र यति धेरै पैसा पनि उठाउन गाह्रो हुन्थ्यो होला। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अनलाइन मिडिया च्यानललाई पनि धेरै धेरै धन्यवाद। सबै मिडिया च्यानललाई चाहिँ मेरो हृदयबाट नै धन्यवाद। हस् त।